महिनौ पहिले स्थानीय तह र प्रदेशमा खटाइएका अधिकांश कर्मचारीहरू अझै कार्यक्षेत्र पुगेका छैनन्। कर्मचारीकै कारण यतिखेर संघीयता कार्यान्वयन धरापमा पर्ने आशंकाहरू हुन थालेको छ। आखिर कर्मचारी समायोजन गर्न नसक्नुको दोषी सरकार कि कर्मचारी आफै? आजको कार्यक्रममा हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ सामान्य प्रशासन मन्त्रालयका पूर्व सचिव धरणीधर खतिवड़ा, त्यसैगरी निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल र स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष पूर्व सचिव डाक्टर बालानन्द पौडेल। खतिवड़ाजी, तपाईँबाटै सुरु गरौँ। यो कर्मचारी समायोजन गर्न नसक्नुको दोषी सरकार कि कर्मचारी संगठन?
सुशीलजी, पहिले त तपाईँलाई धन्यवाद दिउँ। दोषी सरकार हो। विश्वजनीन यो साहित्यले पनि के भन्छ भने administrative system is the sub system of the political system. कहिलेकाहीँ पत्रकार बन्धु वा तेस्रो आँखाले कर्मचारीलाई हेर्दा निरपेक्ष भावमा हेर्ने गरिन्छ। त्यसले गर्दाखेरि जति तयारी गर्न पर्थ्यो त्यति तयारी गर्न सकिएन। त्यसको कारण के हो भने म नेपालीमा रूपान्तरण गरौँला, you can take a horse to the water but let him drink. तपाईँ घोडालाई जहाँ पनि लान सक्नुहुन्छ तर निचोरेर पानी खुवाउन सक्नुहुन्न। त्यसैले कर्मचारी समायोजनको प्रश्न कुनै जटिल प्रश्न पनि होइन, तर पर्याप्त गृह कार्य कहाँबाट हुनुपर्थ्यो भने त्यो कार्यपालिकाबाट हुनुपर्थ्यो। त्यो कार्यपालिकाबाट पर्याप्त गृह कार्य हुन नसकेको हुनाले कर्मचारी पुगेनन्। तर बाटाको म्याद कति हो, उनीहरूको आपसी समस्या के हो, कति पुगेनन्, कति कर्मचारी चाहिया हुन्, त्यसको डिमान्ड स्लिप खोइ, सप्लाई खोइ।
त्यसो भए कुरै सकियो, यो सम्पूर्ण दोष सरकारको टाउकोमा थुपर्दिउँ, कर्मचारी पानीमाथिको ओभानो, कुरो सकियो होइन?
कर्मचारी पानीमाथि गोबानु होइन। मैले अघि तपाईँलाई एउटा शब्द भने, administrative system is the sub system of the political system भनिसकेपछि
तपाईँले अर्को पनि भन्नुभएको थियो, घोडालाई नदीसम्म लान सकिन्छ तर पानी खुवाउन सकिँदैन। यतिखेर घोडा नदीसम्म पनि नगएको अवस्था छ नि त।
होइन, घोडा नदीसम्म पुगेको छ, केही घोडा पुगेका छन्, केही घोडा पुगेका छैनन्।
ल, म
पुगेका घोडाले चाहिँ दिन नपाएको हुनाले पुगेका घोडाले त्यो नाङ्गै बस्नुपर्ने भएको हुनाले अरू घोडा तर्सिया मात्रै हो, अरू जान्छन्।
घोडाकै नेतालाई सोध्छु। 86,180 निजामती कर्मचारीका नेता, निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल। पुण्यजी, किन यो खालको अटेरी तपाईँहरूको सरकारप्रति?
होइन, यो अटेरी भन्दा पनि अघि अब हामी त यहीँभित्र बस्ने मान्छेले एकछिन कुरा दायाँ बायाँ गरे पनि हाम्रो पूर्व सचिवज्यूले या धेरै विषयवस्तुहरू तपाईँ सामान्यमा राखिसक्नु भएको छ। उहाँहरू त बाहिर बसेर हेरिराख्नु भएको छ नि। यो कर्मचारीले चाहिँ जो खटन पटनमा गरेका छन् तिनीहरू नगएका हो कि या यस्तो हो।
तर पूर्व कर्मचारी नै हुनुहुन्छ नि त, उहाँ क्षमा गर्नु होला होइन? तपाईँहरूको कुरो मिल्यो
यो चाहिँ कस्तो हुँदो रहेछ भने म एज अ नागरिकको रूपमा पनि मैले काम गर्नुपर्छ नि कुनै ठाउँमा गएर, होइन, मैले पनि त लिनुपर्छ कसैबाट सेवा। त्यसो भएको हुनाले हामी कर्मचारीहरू नजाने भन्ने सवालै आउँदैन। हामी यो सरकार या जुनसुकै सरकार भए तापनि सेवाग्राहीहरूको सेवाको जिम्मा लिएर आएको कर्मचारी, त्यसो भएको हुनाले कर्मचारीले जाँदैनन्, खटाएका ठाउँमा पुगेका छैन भन्ने कुरामा म सहमत छैन।
होइन? तथ्यले के भन्छ भने पुण्यजी, अहिलेसम्म सुन्नुहोस् त, स्थानीय तहमा र प्रदेश तहमा कर्मचारीहरू करिब 50% भन्दा पनि न्यून पुगेका छन्।
कर्मचारीहरू यो आफ्नो इमान्दारितापूर्वक काम गरेका छन्।
काठमाडौँबाट हेटौँडाको दूरी कति हो, कति घण्टा लाग्छ?
अब धेरै लाग्यो, 4 घण्टा होला अहिले।
हो, तर महिनौसम्म त्यहाँ कर्मचारी पुगेका छैनन्।
अब यसमा
अहिले पनि 139 भन्दा बढी कर्मचारीहरू, 194 कर्मचारी खटाएकोमा 139 भन्दा बढी कर्मचारीहरू त्यहाँ पुगेका छैनन् है। अनि तपाईँ भन्नुहुन्छ कर्मचारी पुगेका छन्।
यसो हो, अब यो कर्मचारी पुग्यो पुगेन भन्ने कुराको हामीसँग पनि त्यसको आकलन छ होइन। अहिले जसरी चाहिँ कर्मचारी खटन पटन समयमा गर्नु पर्थ्यो नि, त्यो गर्न सकेको स्थिति छैन। र कर्मचारीहरूलाई चाहिँ खटन पटन गर्दा कति कर्मचारी चाहियो भन्ने सन्दर्भमा तपाईँले डाटा लिनुभएको छ भने यो डिसिजन नेपाल सरकारले कहिले गर्यो भनेर पहिला हेरिदिनु भयो भने अलिक सहज हुन्थ्यो भन्ने मलाई लाग्छ।
होइन, सरकारको दोष होला, तर यसको अर्थ कर्मचारीको अठेरीलाई के भन्ने?
किनभने एकैछिन होइन, हामी कर्मचारीले अटेर गरेका छैन। कर्मचारीहरूको चाहिँ जाने समय हुन्छ एउटा, उसको बरबुजात हुन्छ यहाँ, त्यसबाट बाटोको म्याद हुन्छ, संक्रमणलाई त अझ छिटो ढङ्गले कर्मचारीले आफ्नै पैसा खर्च गरेर अहिले सम्बन्धित ठाउँहरूमा पुगेको छ। त्यसो भएको हुनाले कर्मचारी खटिएको ठाउँमा गएनन्, पठाइएन भन्ने कुरा अब म सहमत छैन। हामीलाई खटाइएको ठाउँमा हामी जान तयार छौँ, सेवाग्राहीहरूको सेवा गर्न तयार छौँ।
ल,
तर यो बाहिर जुन ढङ्गको आइरहेछ नि हो हल्ला, यसमा सत्यता छैन।
मलाई तथ्यसहित भन्नुहोस् है, सत्यता छैन भन्ने कुरा। म तपाईँ कहाँ फेरि आउँछु। स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष, पूर्व सचिव हुनुहुन्छ डाक्टर बालानन्द पौडेल। तपाईँले स्थानीय तहको पुनर्संरचनाको खाका तयार गर्दै गर्दाखेरि जुन ढङ्गबाट सरकारले कर्मचारीको समायोजनको लागि पनि एउटा होमवर्क गर्नु पर्थ्यो नि, त्यो खालको काम भएको थियो कि थिएन?
हजुर, हो, हामीले त्यो एक्सर्साइज गरेका थियौँ र हामीले भनेका थियौँ पुनर्संरचनाको काम सम्पन्न गर्नुभन्दा पहिले नै नेपाल सरकारलाई चाहिँ कर्मचारीको बन्दोबस्त मिलाउँदै गर्नु पर्यो र हामीले पुनर्संरचनाको काम सक्दै गर्दाखेरि सेवा प्रवाह गर्ने वैकल्पिक बन्दोबस्त गरिसक्नुपर्छ, त्यसैले कर्मचारीको बन्दोबस्त गरौँ भनेर त्यतिखेर पनि भनेका थियौँ। त्यसैले अब यो राजनीतिक नेतृत्व आइसके पछाडि अनि रातारात कर्मचारी
भनेको तपाईँहरूको सुझाव सरकारले मानेन त्यतिखेर
हो, अब समयमा काम भएन, समयमा काम भएन।
भनेपछि दोष कसको अहिले?
अब धेरै दोष त सरकारकै हुने भयो, किनभने उसले संक्रमणकालीन योजना बनाउनु पर्थ्यो, कर्मचारी खटाउने त्यो क्रमबद्ध र समयबद्ध योजना बनाउनु पर्थ्यो, त्यो बनेन।
मलाई अलिकति स्पष्ट बनाइदिनुहोस् त पौडेलजी, तपाईँलाई रोक्नै पर्यो।
र अब कर्मचारीलाई पनि
यहाँ सरकार कर्मचारी भन्ने छ, दुईटा पृथक तत्त्व हो
हजुर सरकार भनेको चाहिँ भनौँ न अब राजनीतिक नेतृत्वलाई मैले यहाँनिर भन्न चाहेँ, राजनीतिक नेतृत्व जसले चाहिँ सरकारको नेतृत्व गर्नुहुन्छ, कर्मचारीले त त्यो भित्र बसेर काम गर्ने, कर्मचारी पनि सरकारको अङ्ग हो होइन।
काम गर्ने,
र अब हो, र अब कर्मचारीको पार्टमा चाहिँ यो विशेष परिस्थिति भए हुनाले उहाँहरूलाई कानुनले कतिपय छुट दिँदा दिँदै पनि यो विशेष परिस्थितिमा चाहिँ त्यो खटाएको ठाउँमा गइदिनु भए हुन्थ्यो भनेर हामीले चाहिँ अनुरोध गर्न सक्छौँ उहाँहरूलाई।
अझ स्थायी सरकार हो। तपाईँले आदर्शको कुरा गर्नुभयो कि यथार्थको कुरा? अनुरोध मात्रै गर्न सकिन्छ कि कर्मचारीलाई, कर्मचारी भनेको त तटस्थता होला उहाँहरूको एउटा सिद्धान्त भनेको होइन, त्यो खालको आदर्श र व्यावसायिकता अहिले निजामती कर्मचारीहरूले देखाइराखेको अवस्था हो
हजुर हजुर, होइन, धेरै हदसम्म उहाँहरूले देखाउनु भएको छ, उहाँले जान्न भन्नुभएको छैन। र आधिकारिक ट्रेड युनियनले पनि एउटा कार्यक्रममा के भन्नु भने हामीले एउटा कर्मचारी पनि यता र उता पार्दै भनेर भनेको छैनौँ र जानुपर्छ भनेको छौँ भन्नुभएको छ उहाँहरूले है। आधिकारिक ट्रेड युनियनको भनाइ हो है। अब कर्मचारीहरू जाने प्रक्रियामा छन् र जान्नु पनि भनेका छैनन् र यदि त्यो कर्मचारी जान मानेन भने उसलाई कारवाही गर्ने थुप्रै बाटाहरू छन् र त्यो अख्तियार गर्न सकिन्छ, त्यो बाटो अख्तियार गर्न सकिन्छ।
त अहिलेसम्म गरिया छैन।
त त्यो त नियमसङ्गतले जान्छ नि त, त्यो त प्रक्रियासङ्गत हिसाबले जान्छ।
ल, कतिवटा जी कहाँ आउँछ, तपाईँले अहिले भन्नुभयो सरकारको दोष हो, कर्मचारी र सरकारको विभेद अथवा फरक कसरी छुट्याउन सकिन्छ?
सजिलै छुट्याउन सकिन्छ। मेरो दृष्टिकोणमा प्रशासन सुधार आयोगको प्रतिवेदन 2048 हेरे पनि पुग्छ, निजामती सेवा ऐन हेरे पनि पुग्छ, मन्त्री परिषदको कार्यविभाजन नियमावली हेरे पनि पुग्छ। कसरी छुट्याउने बुझ्ने गरी भन्दाखेरि सरकार कर्मचारीलाई खटनपटन गर्ने शासकीय सत्ताको बागडोर लिएको राजनीतिक नेतृत्वलाई हामी सरकार भन्छौँ
हो, ऊ निरपेक्ष, अधिकार सम्पन्न होइन, अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो, यो स्वीकार्नुहुन्छ तपाईँ सरकार भनेको हो?
हो।
त्यसो हो भने त कर्मचारीले टेर्नु पर्यो नि त।
होइन, कर्मचारीले टेरेको छ।
कर्मचारीले जागिर खाँदा उहाँसँग करार गर्दाखेरि देशको जुनसुकै कुनामा खटाए पनि बिना शर्त जान्छु भन्ने करारनामा गरेर जागिर खाएका हुन्छन्, नेपाली जनताले तिरेको करबाट जाने ढुकुटीबाट तलब भत्ता खाएर
सुशीलजी, अब म तपाईँलाई के भन्नु भने अब मैले कति समय पाउँछु त्यो थाहा छैन। निरपेक्ष भन्ने शब्द चाहिँ के हो भने कर्मचारीभित्र पनि जीवन हुन्छ, त्यो स्पन्दन हुन्छ र त्यहाँ प्राकृतिक न्यायको सिद्धान्त हुन्छ।
हो। ल,
प्राकृतिक न्यायको सिद्धान्त भनेको कर्मचारीले सुरु नियुक्ति गर्दा पाएका उसका सेवा शर्त, अघि बालाजीले भन्नुभयो जस्तै हामीसँग ट्रान्जिसनल प्लान खोइ, तपाईँसँग डिमान्ड र सप्लाईको सिट छैन र कर्मचारीले जान्न भनेको पनि छैन।
त्यही त,
त्यसैकारण सरकार सबभन्दा माथि छ, सरकार माथि सरकारको निर्देशनमा रहेर कर्मचारीले काम गर्ने हो। तर के भने राजनीतिक तुष्टिकरणका लागि कर्मचारीमाथि मात्रै दोष थोपेर आफूले कुनै गृह कार्य नगर्ने कुरातिर मात्रै मैले इङ्गित गर्न खोजेँ।
जस्तो एउटा तथ्य भन्नुहोस् त, उदाहरण दिनुहोस् त।
जस्तो 2072 साल असोज 3 गते संविधान आइसकेपछि र यो मुलुक संघीयतामा प्रवेश गरिसकेपछि ह्युमन रिसोर्स म्यानेजमेन्टको पार्टमा, एडमिनिस्ट्रेटिभ फेडरलिजमको पार्टमा, फिस्कल फेडरलिजमको पार्टमा अहिलेसम्म होमवर्क भएको मैले देख्दिनँ। मैले खालि के भने तत्कालीन सामान्य प्रशासन मन्त्री नाम म लिन्न यो सर्वदिश र भावनाले उहाँ भएको अवस्थामा बल्ल बल्ल कर्मचारी समायोजन गर्ने भनियो। संविधानले के भन्छ धाराले भने प्रदेश निजामती कानुन पनि छैन हामीसँग, स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन पनि संविधानको स्पिरिट अनुसार हुनुपर्ने, त्यो नौन्जेलसम्मका लागि हामीले एउटा ट्रान्जिसनल प्लान बनाएर क्याबिनेटले कर्मचारीलाई तपाईहरू जानु पर्यो, सबै कर्मचारीको म एकैछिन नत्र यो क्वेसन कम्प्लिट हुँदैन, खटिने एकैछिन
हो, कतिवटाजी सुन्नुहोस् न, त्यो सरकारलाई सहयोग गर्ने र सरकारलाई सफल असफल बनाउने दायित्व कसको हो? स्थायी सरकार भन्ने कर्मचारीको होइन? अनि
कर्मचारीको। त्यसैले म के भन्छु भने अन्य मुलुकमा भएका उदाहरणहरूले एकात्मक राज्य संरचना अन्तर्गत नियुक्ति पाएका कर्मचारीहरूलाई खटिएको अवधिसम्म सामान्य प्रशासन मन्त्रालयमै अतिरिक्त समूहमा दरबन्दी राखेर अहिलेलाई तिमीहरू जाओ, तिमीहरू गइसकेपछि तिमीहरूलाई दिने मोनिटरी वा नन मोनिटरी इन्सेन्टिभको कुरा एकातिर, अर्कोतिर सुन्नु सुशीलजी, 3 महिना अगाडि उपसचिवबाट सहसचिवमा बढुवा भएको सहसचिव चाहिँ प्रदेश सरकारको सचिव भएर जाने, अनि सचिव र सहसचिव मात्रै को कुरो गर्ने, बाँकी कर्मचारीको हकमा उसलाई दिइने जुन तीनवटा प्रिन्सिपल, ह्युमन रिसोर्स म्यानेजमेन्टको एक्विजिसन, डेभलपमेन्ट, रिटेन्सन र अप्टिमम युटिलाइजेसन, यो 4 पिलर्स अफ ह्युमन रिसोर्स म्यानेजमेन्टको
सरकारले यो पुरा गरेन भन्ने एक्सक्युजमा कर्मचारीले सरकारकै निर्देशनलाई अटेरी गर्न मिल्छ? यो कुरा सच्याउने त समय होला, अदालत होला, ऐन होला, नियमावली बन्ला।
निर्देशन होइन, अदालततिर जान त कर्मचारी जाँदैन, यो ढुक्क हुनुहोस्।
होइन, भोलि परेको अन्याय त अदालतले पनि सरकारलाई भन्ला नि त, कर्मचारीमाथि अन्याय परेछ भनेर।
होइन, अदालतमाथि अहिले बहस नगरौँ। मैले भन्न खोजेको कुरो के भने सङ्घीय प्रणालीको सफलतापूर्वक सञ्चालन गर्नको लागि सम्पूर्ण कर्मचारी संयन्त्र मैले बुझेसम्म तयार छ। पाकिसकेको भात पनि थालमा कसरी राख्ने भन्ने प्रक्रिया हुन्छ, त्यो प्रक्रियाको अवलम्बन गर्न पर्यो।
मैले सोध्न खोजेको कुरो चाहिँ के हो भने कर्मचारीमाथि अन्याय भएको छ भने सच्याउने होला, त्यहाँ प्रोसिजर होला, सच्याउँदै गरौँला। यतिखेर जे गरिराखेका छन् नि नेपाल सरकारका कर्मचारीहरू, निजामती कर्मचारीहरूले यो सही गरिराखेका छन् त भने
होइन, यसलाई सामान्यीकरण गर्न भएन। गएका कर्मचारी होइन,
सही हो कि गलत हो मलाई त्यति भनिदिनुहोस् त। कर्मचारीहरूले केन्द्रमै बस्ने होइन, सरुवा हुँदा नजाने, बढुवा खोज्ने र भत्ता खोज्ने, यतिखेर सरकारले जाऊ भन्ने ठाउँमा नगएर होइन, सङ्घीयता कार्यान्वयनमा अवरोध ल्याउने, यो सही हो कि गलत हो?
यो प्रश्नको निरपेक्ष जवाफ हुँदैन।
ल पुण्यजीसँग त होला नि जवाब छ कि छैन?
होइन, पुण्यजीले दिनुभयो भने म जवाब दिउँला।
ल म आउँछु, ल भन्नुहोस् त पुण्यजी।
ल भन्नुहोस् पुण्यजी। ल
अब अघि धेरै कुरा चाहिँ हाम्रो सचिवले राखिसक्नु भएको छ, मैले यसमा धेरै कमेन्ट गर्नुपर्छ भन्ने मलाई लाग्दैन। मैले एउटा तथ्याङ्क भनौँ है त, यो सत्यताकै हिसाबले अघि पनि कुराकानी गर्न खोजिएको थियो, समय त्यहाँ अलिकति ब्रेक जस्तो भयो। मलाई लाग्छ अहिले यो प्रदेश सभा, प्रदेश सरकारमा कर्मचारीहरू कति खटनपटन गर्ने भन्ने कति बेला पास गर्यो भन्दा माघको दोस्रो हप्तामा आएर सरकारले एउटा निर्णय गर्यो।
पुण्यजी तपाईँ नेता कि निजामती कर्मचारी?
एकैछिन
एकछिन मलाई मेरो जवाब दिनुहोस् त प्रश्न, तपाईँ नेता कि निजामती कर्मचारी?
म कर्मचारीहरूको अहिले यो जिम्मेवारीमा हुँदा त्यसको हकहितको पक्षमा पनि मैले कुरा राख्नुपर्छ, हकहितको पक्षमा कुरा राख्नुपर्छ।
कर्मचारीको हक हितको पक्षमा कुरा राख्ने हो, नेपाल सरकारलाई तपाईँले सिकाउने होइन, सार्वजनिक मञ्चबाट
र नेपाल सरकारलाई पनि हामीले के भन्नुपर्छ भने ठिक ढङ्गले काम गरिएन भने त्यसमा हाम्रो सुझाव रहन्छ।
हो सुझाव दिन सकिन्छ, तर निर्देशन मान्न तपाईँहरू पदमा रहुन्जेलसम्म, जागिर खाउन्जेलसम्म निर्देशन मान्न तपाईँहरू बाध्य हुनुहुन्छ।
त्यही सुझावको लागि यसो
राजीनामा दिएर बाहिर आउनुहोस् र सुझाव दिन थाल्नुहोस्।
एकदम यसमा चाहिँ कुनै पनि संस्थाहरू निर्माण भइसकेपछि त्यो संस्थाले आफ्ना गतिविधिहरू गर्न पाउँछ, त्यसमा रचनात्मक र सृजनात्मक सुझावहरू सरकारलाई प्रस्तुत गर्न पाउँछ।
हुन त तपाईँको संस्थाप्रति नै मेरो प्रश्न छ, सुन्नुहोस् त।
हामी संस्था सुन्नु न यहाँनिर
32 साउन 2058 मा सर्वोच्च अदालतले एकभन्दा बढी युनियन कर्मचारी संगठन दर्ता नगर्नको लागि आदेश दिएको थियो, तर आधा दर्जन भन्दा बढी पार्टीगत संगठनहरू, कर्मचारी युनियनहरू छन् र त्यसले गएर त्यहाँ प्रत्येक मन्त्रालयमा सचिवदेखि लिएर मन्त्रीलाई थर्काउने, आफ्नो पक्षको छ भने सहयोग गर्ने र अर्को पक्षको छ भने असहयोग गर्ने कामहरू भइराखेका छ।
यस
यस्ता खालका संगठनहरू आफैमा खारेज किन नगर्ने?
अब यस्तो हो, यो त क्षमता देखाउनु पर्यो नि त्यो सरकारमा बस्ने मान्छेहरूले।
ए, सरकारको क्षमता छैन भने कर्मचारीले जे नि गर्ने?
एकदम खै क्षमता भए त त्यत्रो अदालतको फैसलालाई किन त्यसमा अवज्ञा गरियो?
तपाईँहरू त अवैधानिक हुनुहुन्छ, तपाईँहरू अवैधानिक हुनुहुन्छ।
त्यसो भएको हुनाले होइन, हामीले सुन्नु नि, यहाँ अहिलेको कुराकानी तपाईँले यो 58 सालको श्रावण 32 गतिको फैसलाको कुराकानी गर्नुभयो भने मैले त्यही जवाब दिन्छु फेरि पनि।
कुरो जवाब सवालको मात्रै होइन भने कुरो तपाईँहरूको नैतिकतामा हो, तपाईँहरूको व्यावसायिकतामा हो, नेपाली जनताको सन्दर्भको कुरा हो, सेवा लिन पाउने सेवाग्राहीले सेवा लिन नपाइराखेको अवस्थाको सवाल हो।
त्यसभन्दा पछाडि सुन्नु न, होइन सवाल जवाफकै एकदम एकदम यसो छ, नेपालका जनतालाई मात्रै होइन नि, हामी त अन्तर्राष्ट्रिय स्तरबाट आएका संस्थाका मान्छेहरूलाई, यहाँ राजदूतावासहरू छन्, त्यहाँको पनि नागरिकहरूलाई हामीले सेवा दिनुपर्छ। कहाँ नेपालको मात्रै जनतालाई हुन्छ र? तर यहाँले भनेको कुराकानीको सन्दर्भमा एउटा कुरा जोड्न चाहन्छु। नेपालको निजामती प्रशासनमा कतिवटा ट्रेड युनियन रहने भन्ने सवाल 2064 सालको निजामती सेवा ऐनको दोस्रो संशोधनले यसलाई निर्धारण गरिसकेको छ र त्यसै ऐन र त्यसको संशोधन र त्यसको नियमावलीले 2073 साल जेठ 19 गते आधिकारिक ट्रेड युनियनको निर्वाचन पनि सम्पन्न भएको छ। अब यहाँ चिया उब्रे जस्तो, बग्रेल्ती भए जस्तो कुनै पनि ट्रेड युनियनहरू छैनन्। अहिले राष्ट्रिय स्तरका ट्रेड युनियनहरू त्यो पनि मान्यता प्राप्त वैधानिक हिसाबले तिनीहरू राष्ट्रिय स्तरको ट्रेड युनियनहरू छन् र आधिकारिक ट्रेड युनियन त्यसको सामूहिक सौदाबाजी, वार्ता, संवाद र छलफल गर्नको लागि जिम्मेवारीमा बसेको आधिकारिक संस्थाको रूपमा रहेको छ।
थर्काउने, धम्काउने, कालो मोसो दल्ने होइन, आफ्नो पार्टीको कुरा लगेर लागू गर्ने तपाईँहरूको काम त्यति हो।
अब यस्तो छ, यो पार्टी पछि खोल्यो भन्ने कुरामा म अहिले पनि सहमत छैन। मैले त्यति बेला जति बेला मैले नेतृत्व गरिरहेको नेपाल निजामती कर्मचारी संगठन थियो, त्यति बेला हामीले यसमा चाहिँ कुनै पनि पार्टीको विचारधारा मात्रै राख्ने कर्मचारी भनेर त्यो संस्थामा आबद्ध थिएन।
किन
र अहिले निर्वाचन भएर एउटा कुरा यसो भयो,
होइन? तपाईँले जे बोले पनि सत्य हुन्छ भने तथ्यलाई तपाईँले भनेपछि जङ्गेले बोलेपछि बोल्यो भने त कुरा हो नि।
होइन हामीले काम गरेको चाहिँ जे कुरा सत्यता छ हामीले त्यो कुरा राख्छौँ।
म तथ्य भनिदिउँ, सुन्नुहोस् न, सुन्नुहोस्, यो देशमा यो देश कसले बिगारे भन्दा नेताहरू भन्नुहुन्छ कर्मचारीले बिगारे, कर्मचारी भन्नुहुन्छ नेताले बिगारे।
हेर्नुहोस् यसमा
कसले बिगारे भन्ने कुरामा म पूर्व दुईजना सचिवज्यूहरूका नै आउँछु होइन। एउटा नागरिक समाजका एउटा अगुवाको हैसियतले सोध्छु, पूर्व सचिवको हैसियतले होइन। तपाईँहरूले देश बिगारे हो कि यो देशलाई संसारको सबैभन्दा भ्रष्ट बनाउनको लागि कर्मचारी तन्त्रको हात छ होइन। प्रत्येक काममा 20% अथवा 20% पिसी भन्ने चल्छ नि होइन तपाईँहरूको मन्त्रालयमा, तपाईँहरूको उसमा सेवाग्राहीलाई तपाईँहरूले गर्ने व्यवहार हेर्ने हो भने राणा शासनको धङधङ्गी त्यहाँ कर्मचारी तन्त्रमा देखिन्छ।
अब यसमा हामीले यो भ्रष्टाचारलाई शून्य सहनशीलतामा लाने भन्ने नीतिगत कुराहरूका सन्दर्भमा सबै कुराहरू यसको सन्दर्भमा परिसकेका छन्।
यो कुराहरूलाई बिर्सिने शब्दमा
यो कसको कति दोषी छ, कति पर्सेन्टमा कति पारो चढ्या छ भन्ने कुरामा छलफल बेग्लै ढङ्गले गरौँला।
ल यहीँ नै रोक्छु त्यसो हो भने।
तर हामी ट्रेड युनियनको तर्फबाट हामीले गरिरहेको काम नेपालको निजामती प्रशासनमा सुधार र प्रगतिशील हिसाबले धेरै अगाडि छ भन्ने मलाई लाग्छ।
हस् हस्, डाक्टर साहब कहाँ आउँछु। डाक्टर साहब, तपाईँ सचिव भइरहँदाखेरि क्या धेरै सचिवज्यूहरूसँग अहिले पनि छलफल गर्दा के भन्नुहुन्छ भने ट्रेड युनियनको एउटा सामान्य खरदार ल्याएर थर्काउँछ यहाँ होइन, पार्टीगत कुरा लागू गर्नको लागि। त्यो त तपाईँले पनि झेल्नु भयो होला। अघि यहाँ पुण्यज्यू भन्दै हुनुहुन्थ्यो त्यस्तो अवस्था छैन भन्दै हुनुहुन्थ्यो, तर 86,180 निजामती कर्मचारीमा एमालेसँग सम्बन्ध 44.39%, त्यो भनेको 21,127 जना त्यहाँ संलग्न छन्। काङ्ग्रेसमा 34.16%, 16,359 जना काङ्ग्रेसका कर्मचारी छन्। नेपाल सरकारका कर्मचारी होइन, नेपाली जनताको सेवक होइन, राष्ट्र सेवक होइन। माओवादीमा 10.57%, त्यो भनेको 5,029। त्यसै गरी मधेस केन्द्रित राजनीतिक दलमा 6.97%, 3,421 कर्मचारी र अन्यमा 3.4% भनेको 1,620 गरी 86,180 कर्मचारीहरू कुनै न कुनै पार्टीका झोला बोकिरहेका छन्। अवस्था त यो हो।
वास्तवमा कर्मचारीहरूले राजनीतिक पार्टीको झोला बोक्नु चाहिँ मिल्दैन है। र त्यो बोकेको भनेर अहिले हामीले भन्दै गर्दाखेरि पनि, यहाँले त्यो कुरा भन्दै गर्दाखेरि त्यसलाई चाहिँ राजनीतिक हिसाबले हामीले हेऱ्यौँ भने चाहिँ मलाई लाग्छ यो होल सिस्टमलाई नै हामीले खतम पार्छौँ है।
होइन, डामाडोल उत्तर मलाई चाहिएन है। मलाई के चाहियो भने यतिखेर सेवाग्राहीको सेवामा खटिनु पर्ने नेपाल सरकारका निजामती कर्मचारी किन अटेरी गरेर केन्द्रमै बसिरहेका छन्, किन तोकिएको स्थानमा जाँदैनन्?
त्यसले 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 गर्दा हजुर,
त्यति प्रश्न मेरो।
अब म आज मात्रै दोलखाको दुईटा गाउँपालिकाको एकदमै त्यहाँको भनौँ न वडा अध्यक्ष वडा सदस्यहरूलाई समेत भेटेर त्यो कार्यक्रमबाट आउँदैछु। त्यहाँ कर्मचारी पुगेको पनि छैन र उनलाई कर्मचारी भर्ना गर्न पनि दिइएको छैन। चुनाव भएको यतिका समय भयो है। त्यसले गर्दाखेरि वास्तवमा फिल्डमा चाहिँ एकदमै समस्या छ।
दोषी को?
अब दोषी चाहिँ मैले दुवै पक्षलाई औँल्याउनु पर्ने हुन्छ यहाँ। एउटा त सरकार भनेर मैले राजनीतिक नेतृत्वलाई भने जसले त्यसको निर्णय गर्ने हैसियत राख्छ, त्यहाँबाट त्यो क्रमबद्ध त्यो ट्रान्जिसन प्लान हुनुपर्थ्यो नि। यो अहिले आएर हामी यो कुरा गर्ने होइन नि, यो त संहिता त त्यो संविधान हो।
होइन, सरकारले त्यो गरेन रे ल मानिलिउँ, अनि कर्मचारी संगठनहरूको यो के हो?
अब कर्मचारीहरू चाहिँ खटाएको ठाउँमा जानुपर्छ, यसमा कुनै कसैको पनि मत छैन, यो पुण्यजीको पनि मत छैन, धरणी सरको पनि मत छैन।
यो होइन, सामान्य कर्मचारी जानु भएको छ के?
हो,
सामान्य सामान्य सहायक स्तरका कर्मचारीहरू जानु भएको छ, ठुला कर्मचारीहरू जानु भएको छैन। ट्रेड युनियनका नेताहरू अटेरी गरेर बस्नु भएको छ केन्द्रमा।
अब नजाने कर्मचारीहरूलाई त्यसलाई कारवाही गर्ने विधि प्रक्रियाहरू छ, नियमसङ्गत कानुनसङ्गत हिसाबले चलेर कारवाही थाले भइगयो नि।
इतिहासमै नभएका होला त यो सरकारले झन् शैक्षिक अवकाशको नाममा नेपाली जनताले तिरेको करबाट जम्मा भएको राज्यको ढुकुटी दोहन हुँदैछ, करिब 56 अर्बभन्दा बढी दोहन हुँदैछ।
किन कारवाही गर्नु पर्यो नि सरकारले, त्यो दृढता देखाउनुपर्छ। हजुर,
यो हो नि त अवस्था त।
अब वास्तवमा अब त्यो भिआरएसमा जानु ठिक थियो कि थिएन, यसमा छुट्टै बहसहरू होला होइन,
होइन, जोडिन्छ नि त।
जोडिन्छ,
बहस होला।
हेर्नुहोस् त, निजामती
हो
जोडिन्छ,
कर्मचारीलाई भन्या ठाउँमा नजाने अटेरी गरेर बस्ने, अनि राज्य कोष बाँड्ने निजामती कर्मचारीलाई फेरि।
हजुर, हो, वास्तवमा राम्रा कर्मचारीहरू नै जान्छन् होला त्यहाँ होइन। त्यसैले यो यसको पक्ष विपक्ष दुईटैमा तर्कहरू हुन सक्छन्। हजुर,
खतिवडाजी सुन्नुहोस् त, निजामती कर्मचारीको जबरजस्तीपन र मनपरी सङ्घीयता कार्यान्वयनको बाधक हो भन्यो भने अत्युक्ति हुन्छ।
हुँदैन। म तपाईँलाई 2049 सालतिर लान्छु फेरि। अघि तपाईँले बुद्धिविलास होइन भनेर भनिरहँदा मलाई गाह्रो के हो भने अवधारणामै स्पष्टता भएन भने सरकारका खुट्टा लरबराउँछन्। Depoliticization of bureaucracy is a must. त्यो चाहिँ 2049 सालमा लेख्दाखेरि उपसचिव भएर लेख्दै मलाई बौला भन्थे मान्छेले। त्यसकारणले कर्मचारी संयन्त्रभित्र राजनीतिज्ञको कुनै पनि रङ,
दलीय राजनीतिको भनौँ न, राजनीति त हुने नै भयो।
दलीय राजनीति, दलीयकरण मात्रै होइन, बेडरुम एडमिनिस्ट्रेसन सिन्ड्रोम भन्छु अझ म त, मन्त्राणीको आशीर्वाद त्यो भनेको।
हो,
र म बाबुराम भट्टराईको पालामा सामान्य प्रशासन सचिव हुँदा म त्यही सचिव हुँ जसले त्यतिखेर कर्मचारी सरुवा गर्न नसकेर मेरो पूर्ववर्ती सचिव हिँडिसकेपछि मलाई सामान्य प्रशासन मन्त्रालयलाई ब्यारेक बनायो भनेर आरोप लाग्यो। तर म के मान्यतामा अडिग छु भने दुईटा स्कुल अफ थट हुन्छ, कमिटमेन्ट र न्युट्रलिटी। तर तटस्थता भनेको न्युट्रल गियरको गाडी होइन, खटाएको ठाउँमा कर्मचारी जानुपर्छ, सरकारले खुट्टो कमाउनु हुँदैन। तर सरकारले खुट्टो कमाउँदाखेरि अघि तपाईँले दिएको जुन तथ्याङ्क छ, वाम गठबन्धनले च्यापेका कर्मचारी नजाने, अरू जाने, अरूले जानुपर्ने, यस्तो काम गर्न भएन, खटाउने होइन।
भइरहेछ नि यही होइन,
त्यही भएको अवस्था होइन।
पुण्यजीहरूकै संरक्षणमा यो काम भइराखेको छ।
म
म भन्छु नि, देखेका कुरा भन्ने त हामी हो नि त।
व्यक्तिको नाम लिन्न, तर मैले के भने होइन
पुण्यजी कहाँ व्यक्ति हो त यतिखेर त? सम्पूर्ण 86,000 कर्मचारीको ठुलो नेता उहाँ त।
सुशीलजी, म तपाईँलाई अनुरोध के गर्छु भने मेरो वाक्य कम्प्लिट हुनु, दलीय संरक्षणको आडमा संघीय प्रणाली र संविधानले मार्गनिर्देश गरेका कुराहरूमा म तपाईँलाई संविधानको दफा भन्छु।
हो,
त्यो दफा प्रदेश सरकारले कानुन नबनाउन्जेल स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐनले, राष्ट्रपतिले प्रमाणीकरण गरेको ऐनले के भन्छ भने कर्मचारी जानुपर्छ। तर उहाँले बालाजीले जुन भन्नुभयो ट्रान्जिसनल प्लान, ए बाबा रातारात गरेर सुशीलजी सुन्नु न, होइन
होइन, सरकारले गरेको गल्ती नेपाली जनताले ब्यालेट बक्सबाट ती राजनीतिक दललाई दण्ड दिन्छन्।
म त्यही भन्दैछु बाबा, म त्यही भन्दैछु, म कर्मचारीको पक्ष लिइरहेको छैन। रातारात संसदहरूको सेवा अभिवृद्धि गर्न एक दिनमा पास हुन्छ, फास्ट ट्र्याकबाट ट्रान्जिसनल प्लान ल्याउन खुट्टा कमाई किन भइराखेको छ?
हो, ल,
त्यो उपयुक्त के हुन्थ्यो भने हामी यी तीनजना कर्मचारीको साथसाथमा शासकीय सत्ताको बागडोर सम्हालेको एउटा गतिलै नेता ल्याएको भए पनि हुन्थ्यो। तपाईँले म के भनिरहेको छु भने depoliticization of bureaucracy is a must.
D party politicization भनौँ त्यसलाई।
अब त्यसलाई गुटीयकरण भन्नुहोस्, दलीयकरण भन्नुहोस्, होइन दलीयकरण गुटीयकरण पनि भएको छ।
दलीय राजनीतिहीन हुनुपर्छ, दलीय राजनीतिहीन, किनकि कर्मचारी तन्त्रमा राजनीति त भइहाल्छ।
गुटीयकरण त्यो नजाने कर्मचारीमाथि कारवाही हुनुपर्छ। म फेरि दोहोऱ्याउँछु, होइन म तर्क म पनि तर्क होइन।
म अन्त गइराखेको छैन क्या, म तर्कतिर गइराखेको छैन, म लजिक र रिजनतिर गइराखेको, म तथ्यतिर गइराखेको छु। खतिवडाजी,
हिजो मात्रै उहाँले दोलखामा गरे जस्तै हिजो मात्रै बुढानीलकण्ठ नगरपालिका, दोलखा त गाह्रो भयो, त्यहाँको प्रशासकीय कार्यविधि तयार गर्ने जिम्मा मैले पाउँदाखेरि हिजो त्यहाँको मेयर र उपमेयरसँग कुरा गर्दा हिजो बुढानीलकण्ठ नगरपालिकाले पनि भने जति कर्मचारी पाएको छैन। बुढानीलकण्ठ जहाँ म बस्छु,
काठमाडौँभित्रै होइन, काठमाडौँभित्रै पनि जान अटेरी
त्यसकारण यो के हो भने यो दलीय संरक्षणको आडमा ढुङ्गा गिटी बालुवा दोहन गरे जस्तै कर्मचारीले पनि दोहन गर्ने र यसमा इक्वली दोषी छ नजाने कर्मचारीमाथि कारवाही हुनुपर्छ, यसमा कुनै सन्देह छैन। र कारवाही किन भइरहेका छैन भने हिन्दुस्तानको जस्तो सेन्ट्रल एडमिनिस्ट्रेटिभ ट्रिब्युनल छैन, देखाउनका लागि मात्रै एउटा त्यो प्रशासकीय अदालत छ।
कारबाही किन भइराखेको छैन? छैन। ए हस्, म यही ठ्याक्कै रोक्छु। ल पुण्यजी, हामीले यहाँ कर्मचारीको पक्ष र विपक्षमा बहस गरिराखेका छैनौँ क्या, तर्कमा टेकेर बहस गर्ने भन्दा पनि तथ्यमा टेकिराखेका छौँ। निजामती सेवावान 2049मा सरकारको निर्णय अवज्ञा गर्ने कर्मचारीलाई न्यूनतम नसिहत दिनेदेखि अधिकतम सेवाबाट बर्खास्त गर्ने सक्नेसम्मको अधिकार छ।
छ।
कार्यान्वयन भएको छैन, हुनुहुन्न होइन त कार्यान्वयन।
अब यसमा मैले कार्यान्वयन हुनु हुँदैन भन्ने कुराकानीको सन्दर्भ तपाईँले जोडिराख्दाखेरि नै म सहमत छैन। त्यो चाहिँ कर्मचारीहरूलाई कारवाही जो अटेर गर्छ हो, जसलाई लगाएको अराएको कानुन अनुसार जिम्मेवारी दिएको छ त्यो अनुसार पुरा गरेन कुनै कर्मचारीले भने उसलाई कारवाही गरे भइहाल्यो नि, कसले रोकेको छ र? हामी ट्रेड युनियनले रोकेका छौँ र?
त्यो भन्ने कुरा हो, त्यो भन्ने कुरा हो।
अघि मैले तपाईँले एउटा कुरा चाहिँ होइन, यसो मैले एकदमै अहिले पनि
तपाईँहरूले गर्ने काम हामीसम्म आइपुगेको छ क्या। तपाईँहरूले गर्ने भनेको के त भन्दा धम्क्याउने, बेइज्जती गर्ने, गाली बेइज्जती गर्ने, मोसो दल्छु तँलाई भन्ने होइन, तपाईँहरूको काम त त्यति हो नि त।
अब यस्तो भयो, यो चाहिँ अघि सरले भन्दै हुनुहुन्थ्यो यो निरपेक्ष ढङ्गले केही कुराकानी हेरियो भने त्यो चाहिँ त्यही ढङ्गले मात्रै कुराकानी लगिन्छ।
मैले समग्र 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 राष्ट्र सेवा कर्मचारीलाई भनिराखेको छैन।
अब मैले यसमा समग्र म एउटा कुरा यहाँ राख्न चाहन्छु। पहिलो कुरो, ट्रेड युनियन अधिकार भनेको के हो भन्नेदेखि सुरुवात गर्नु पर्यो भने लामै होला फेरि तपाईँकोमा यहाँ बहस गर्ने कुरा होइन।
होइन, ट्रेड युनियन अधिकार भनेको तपाईँहरूको मन लाग्दै गर्न पाउनु हो।
र त्यसो भएको हुनाले कहाँ मन लाग्यो भनेको छु मैले
यो देशको संविधान, यो देशको कानुन, ऐन, नियमावली, निर्देशिकाले देखाएको कुरा अनुसार हिँड्नुपर्छ कि पर्दैन?
एकदम यो कानुन सुन्नु न, ऐन संविधानदेखि ल्याउन, संविधान, ऐन, कानुन, निर्देशिका, अरू मापदण्डहरू बनाएका छन्। जस्तो अहिले तपाईँले यो ट्रेड युनियनको मात्रै यो गतिविधिहरू देख्नुभयो, त्यो परिस्थिति किन ल्याइयो? त्यो एउटा कर्मचारीले त्यो टेबल ठोक्नुपर्ने वातावरण किन ल्यायो त्यहाँ?
कसले ल्यायो परिस्थिति? कसले ल्यायो? ल म आउँछु नि त यहाँ।
त्यो सम्बन्धित पदाधिकारीलाई त्यसको विषयमा तपाईँले सोद्धा सबभन्दा राम्रो हुन्छ।
डाक्टर साहब ल भन्नुहोस् त।
एक अर्को कुरा म एउटा तथ्य राख्छु है, यहाँ अघि अलि अप्ठ्यारो भएको छ।
ल
अहिले हामीले स्थानीय तहमा कर्मचारी खटनपटन कति गर्ने? कहिले ल्याइन्छ 74,000, कहिले ल्याइन्छ 60,000, कहिले ल्याइन्छ 54,000। स्थानीय तहको सरकार सञ्चालनमा मात्रै प्रदेशका लागि 20,000।
यो सरकारको काम हो।
सुन्नु न एकछिन न, मैले यो त यही भएर कुराकानी काम।
तपाईँ राजीनामा दिएर आउनुहोस्, दलीय राजनीति गर्न थाल्नुहोस् अनि भन्नुहोस् यी कुराहरू।
अनि अर्को कुरा चाहिँ सङ्घमा कर्मचारी कति चाहिन्छ भनेर ल्यायो फेरि 20 देखि 25।
तपाईँको तर्कसँग सहमत हुन सकिँदैन, क्षमा गर्नुहोला।
किनभने तपाईँको एक होइन नीतिगतै कुरामा गरिरहेको छु त मैले
सरकारको नीतिगत कुरामा तपाईँहरूले यहाँ सार्वजनिक स्थलबाट अर्थी उपदेश दिने होइन। तपाईँ राजीनामा दिनुहोस् त पुण्यजी, अनि आउनुहोस् दलीय राजनीतिमा र दिनुहोस्।
एकदमै यो चाहिँ सुन्नु न, यहाँ थप कुराकानी गरेको, किनभने तपाईँहरूले पनि यो कुराकानी राख्दाखेरि यसरी ल्याइदिनु पर्यो कि हामीलाई पनि यसमा तथ्यमा जाने कुरा ल्याइदिनु पर्यो नि।
म डाक्टर साहब कहाँ आउँछु, सुन्नुहोस् त।
1.25 लाख कर्मचारीको आवश्यकता छ भनिराखेको छ, अनि 86,000 कर्मचारीले अहिले जनशक्ति व्यवस्थापन हुन सक्छ?
होइन, म कर्मचारीको पक्षमा बोलिरहेको छु। यो देशका राष्ट्र सेवक कर्मचारीको सम्मान गर्न पाइयोस् के? केही कर्मचारीहरू त जानु भएको छ, अहिले पनि हेटौँडा गएका कर्मचारीहरू, प्रदेश 3 को राजधानी गएका कर्मचारीहरू, सहायक र पिएन भन्ने होइन तल्लो तहका कर्मचारीहरू जानु भएको छ। नजाने त उपल्लो तहका भन्नेका होइन, संगठनसँग जोडिएका कर्मचारीहरू नजाने हुन् के? मैले यहाँ सोध्न खोजेको नेपालको कर्मचारी तन्त्रमा यो राणा शासनकै धङधङ्गी के, मै हुँ सर्वेसर्वा, म हुँ स्थायी सरकार भन्ने खालको धङधङ्गी देखिन्छ। त्यसले सेवाग्राहीलाई मार परेको छ, नेपाललाई मार परेको छ। नेपाल यो अहिले हरितन्नम हुँदै जानु, बिग्रिँदै जानु, भ्रष्टाचारमा डुब्दै जानु होइन, हरितन्नम हुनुमा कर्मचारीको हात पनि त छ। यो नस्वीकार्ने, यसलाई सच्याउनतिर नलाग्ने। डाक्टर साहब भन्नुहोस् त।
अब यो अहिलेको जुन ट्रान्जिसनको कुरामै मैले गर्न चाहेँ, यसको जिम्मा पनि कर्मचारीलाई लगाइयो कि यो वास्तवमा राजनीतिक नेतृत्वले जिम्मा लिनु पर्यो। यसको निर्णय गर्ने, त्यसलाई कार्यान्वयनमा अगाडि लैजाने त्यही सचिव, त्यही मुख्य सचिव, त्यही सहसचिवलाई जिम्मा लगाएर भएन कि?
होइन, अब स्थायी सरकारको चाहिँ जिम्मा छैन मुलुक बनाउने?
होइन, यो त के छ भने नि सुशीलजी, त्यो निर्णयबाट सबभन्दा बढी म प्रभावित हुँदैछु र मलाई नै त्यो कुरा गर भन्दाखेरि मैले मेरो अनुकूल हेर्न सक्छु क्या। त्यसैले त्यो राजनीतिक नेतृत्वले त्यो निर्णय लिनुपर्छ र त्यो राजनीतिक नेतृत्वले नै त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्छु म चाहिँ। त्यहीँनिर कतै बिग्रेको छ कि त्यसरी पनि हेरौँ न।
होइन, बिग्रेको भए त सच्याउने ठाउँ होला क्या, त्यसका विभिन्न खालका प्रविधिहरू अथवा प्रोसिजरहरू होला नि त।
हो, हेर्नु न, स्थानीय तहको चुनाव भएको 9 महिना भइसक्यो, अहिले पनि कर्मचारी छैन भनेर
तर यतिखेर गाउँ गाउँमा सचिव पुग्न सके अवस्था छैन।
ल प्रदेशको त अस्ति मात्रै भयो, जाँदै होलान् कर्मचारी बाटोमा छन्, स्थानीय तहको के भयो? त्यसैले कहीँ न कहीँ समस्या छ।
त्यही समस्या सोधे कहाँनिर छ, कतिको भन्न मिल्छ?
हो, त्यसैले त्यो समस्या के छ भन्दाखेरि यसको जिम्मा अब राजनीतिक नेतृत्वले लिएर बोल्ड डिसिजन गरोस् र अगाडि बढोस् भन्छु म चाहिँ।
त्यो भने के, त्यो भने के?
त्यो भने के भन्दाखेरि अब समायोजनको काम हुँदै गर्ला, अहिले काजमा खटाउने निर्णय गरिहाल्ने, काजमा खटाउनु पनि सरकारसँग के छैन सुन्नु न, कति कर्मचारी चाहिन्छ पनि हिसाब निकालेको छैन क्या। त्यो हिसाब त कमसेकम निकाल्नु पर्यो नि।
होइन, जति खटाएको छ नि कर्मचारी त्यति त पुग्नु पर्यो नि त।
हो हो, अब
मैले अघि भनेको थिएँ 197 हेटौँडामा खटाएको काठमाडौँबाट होइन, 139 बाटैमा हराए, कहाँ गए?
हजुर हजुर हो, अब त्यसलाई चाहिँ अघि पुण्यजीले पनि भनिसक्नु, कारवाहीको प्रक्रियामा जानु पर्यो। के अरे राजनैतिक नेतृत्वले खुट्टा दह्रो खुट्टा टेकेर अगाडि बढ्नु पर्यो।
पुण्यजीहरूले त छाता ओढाएर बस्नु भएको छ नि, उहाँहरू छाता सङ्गठन हो। अन्त राजनीतिक नेतृत्वले दह्रो खुट्टा टेक्न सकेन भने जसले जे मन लाग्छ त्यही गर्न पाउँछ यो मुलुकमा।
होइन, म अलिकति बालाजीसँग डिफर पनि गर्छु यो मानेमा। र के भन्ने कुरा हो भने खटाएको ठाउँमा जानुपर्छ, तर के भने हामी सचिव सहसचिवहरू नै राजनीतिक दलको वासनामा एकातिर लोभिने, अर्कोतिर बहानाबाजी गर्ने काम चाहिँ गर्नु भएन। सचिवले रमाना दिएर कर्मचारी गएन भने तलब रोक्नेदेखि लिएर उसलाई हाजिर गर्न नदिनेदेखि लिएर सबै कुरो गर्न सक्छ। यो नसक्ने होइन, डिजीले पनि सक्छ। त्यसकारण सबभन्दा बिजोग स्थानीय तहको छ त्यो।
अनि सरकारकै राजनीतिक नेतृत्वकै मुख किन ताक्या त?
होइन, त्यो चाहिँ यसो छ, त्यो के भने कोही नताक्ने पनि छन्।
होइन, सचिव स्तरबाटै हुन सक्ने निर्णय भइराखेको छैन भने त्यो गर्नु पर्यो नि त।
सुशील सचिव बडै हुन नसकेका निर्णयको कारण चाहिँ केही सचिवको आत्मबलको कमी, र अवकाश पछिको जिन्दगीमा राजनीतिक दलको वासनामा लोभिने सम्मोहन,
मुख्य कुरा त्यो हो नि होइन?
बुझ्नुभयो होइन?
मजाले
त्यो सम्मोहन शक्तिले चेन अफ कमान्ड कमजोर हुँदै गएको छ। तपाईँले निजामतीको मात्रै कुरा गर्नुभयो, कुनै बेला आयो भने म प्रहरीको प्रमाणसहित कुरा गरौँला। सुरक्षा संगठन पनि अस्तव्यस्त भएको छ, छताछुल्ल भइसकेको छ।
त्यो छताछुल्ल भइसकेको छ धेरै कुरा त होइन?
त्यसकारण एउटै कुरा के हो भने तत्काल कर्मचारी खटाउने, काजमा खटाउने, इमिडिएट निर्णय गर्ने र त्यो फास्ट ट्र्याकबाट गर्नुपर्छ भने गर्ने। म एउटा उदाहरण दिउँ सुशीलजी, मलाई 2 मिनट दिनुहुन्छ।
हजुर हजुर, छिटो छिटो हजुर।
राजपाक्से श्रीलङ्काको प्रधानमन्त्री हुँदा यसै गरी अघि तपाईँले VRS ल्याउनु भयो, त्यहाँ एकैचोटि 30,000 कर्मचारी बर्खास्त गरिएको उदाहरण पनि छ। कहिलेकाहीँ कठोर निर्णय गर्नुपर्ने अवस्था पनि आउँछ र म्याग्निच्युड अफ क्राइम, कसुरको मात्रा, त्यो कसुरको मात्रा, जनताप्रति गरिने कसुरको मात्रा एउटा तपाईँहरू जस्तो चाहिँ उच्च प्रोफेसनलहरूले यसरी वे गर्दाखेरि त्यसको प्लसेस र माइनसेस हेर्दाखेरि म के देख्छु भने दोष दुवै पक्षको छ, तर कर्मचारी त्यो एक्सक्युजमा खटिएको ठाउँमा नजाने भन्ने प्रश्न चाहिँ आउँदै आउँदैन।
नगएका कर्मचारीलाई के गर्ने?
नगएका कर्मचारीलाई कारवाही गर्ने।
ठाउँका ठाउँ कारवाही गर्ने। ल एकछिन पुण्यजी हेर्नुहोस् त, मुलुक यतिखेर चर्को ब्याजमा आन्तरिक ऋण लिएर चलिराखेको छ। चालु खर्च कति बढिराखेको छ त्यो हिसाबमा त्यसको अनुपातमा पुँजीगत खर्च हेर्ने दयनीय छ। खर्च गर्न दिएको रकम खर्च गर्न सक्दैनन् नेपाल सरकारका कर्मचारीहरू होइन? राष्ट्र सेवक कर्मचारीले पदको दुरुपयोग गर्नु पनि अख्तियारको दुरुपयोग हो। दिएको अधिकार कार्यान्वयन गर्न नसक्नु पनि त भ्रष्टाचार हो नि त। त्यति पनि गर्न सकेका छैनन्।
अब यहाँ अब मैले अघि
कुरा ठुलो गर्ने, काम केही नगर्ने, सरकारी काम कहिले जाला काम। अनि तपाईँहरू त फेरि सबका सब नेता, कसले काम गरिदिने?
अब यो चाहिँ यो अघि तपाईँले एउटा शब्द भन्नुभएको छ, म त्यसकोबाट सुरुवात गर्छु। यो खटाएको ठाउँमा कर्मचारीहरू गएनन् र हामी नेताहरूले चाहिँ छाता उडाएर राख्नु भएको छ भन्नुभयो, यसमा म सहमत छैन। किनभने मैले बारम्बार अहिले पनि भन्छु, तपाईँहरूको यत्रो चाहिँ लोकप्रिय यो टेलिभिजन मार्फत यो त सारा संसारले हेर्छ नि, यस्तो कुराहरूमा हामीले चाहिँ यो झुटको खेती गर्नु कोही जरुरी छैन।
के फरक पर्छ तपाईँ सहमत नभएर गरिराख्नु भएको छ गर्ने एउटा काम। म तथ्य दिन्छु, फेरि तथ्य दिन्छु, धेरै टाढा जान्न।
र कर्मचारीको छैन होइन म
काठमाडौँबाट हेटौँडाको दूरी भनेको करिब 3 घण्टाको दूरी हो है। 197 मध्ये 58 जना कर्मचारी त्यहाँ पुग्नु भएको छ। त्यसमध्ये अधिकांश कार्यालय सहायक स्तरका कर्मचारी छन्। 139 जना कर्मचारी कहाँ हराए? नेताज्यू तपाईँ त कर्मचारीको नेता हो, खोजेर भनिदिनुहोस् त कहाँ छन्?
अब यसलाई चाहिँ अब हराएको सन्दर्भमा चाहिँ अब खोजतलास गर्नै पर्यो, किनभने तपाईँले तथ्याङ्क दिएपछि त हामीले पनि के भएछ भन्ने म हेरौँला। तर म एउटा त मेरो
नेपाल प्रहरीको फरार सूचीमा रहेका उच्च पदस्थ कोही नेता जस्तै होला क्या यो पनि?
मसँग पनि एउटा तथ्याङ्क छ।
तपाईँहरूसँग हरा भन्ने हो होइन?
होइन सुन्नु न, यसो छ, तपाईँले राखेको कुरामा हामी असहमत नहुन सक्छौँ नि, तर हाम्रो कुरा पनि तपाईँले सुनिदिनुहोस् एकछिन।
तथ्यसँग असहमत भएर के फरक पर्छ?
जस्तो सुन्नु यसो छ, अहिले केमा कर्मचारी पुगेको छैन भन्ने कुराको तथ्याङ्क आउनु पर्यो क्या हामीसँग। जस्तो स्थानीय तहमा कर्मचारी पुगेको छैन भन्ने हो, कति कर्मचारी पठाएको छ र पुगेन भन्ने कुराकानी हो।
होइन, तपाईँहरूको चासो स्पष्ट भनिदिनुहोस् न।
पहिलो कुरो यस एक नम्बर। दोस्रो नम्बर एकदमै हामीले सुन्नु न, अब यो हामीले एक श्रेणी वृद्धि गरेर कर्मचारीहरू खटन पटनमा जान्छु भनेकै हो, फेरि पनि हामी यो दोहोऱ्याउँछौँ होइन।
चासो के हो भने तपाईँहरूलाई बढुवा चाहियो, भत्ता चाहियो, किन गर्ने? त्यही त जोड्न खोजे क्या।
र दोस्रो कुरो हामीले के छ भने खटाएको ठाउँमा
सुन्नुहोस् न, देश चाहिँ यतिखेर आर्थिक भारमा छ, आन्तरिक ऋण लिएर उसले चालु खर्च पुर्याइराखेको छ बल्ल तल्ल होइन। संघीयतामा गएपछि ठुलो अब त्यहाँ रकमको अभाव हुनेवाला छ। देश चाहिँ आर्थिक हिसाबले टाट पल्टिने हो कि भन्ने आशंकामा तपाईँहरूलाई स्वत बढुवा चाहियो। हिजो पनि तिग्रा ठटाएर बढुवा खाएकै हो तपाईँहरूले, हेर्नुहोस्।
हामीले सुन्नुहोस् न, यस्तो पनि होइन।
आज पनि फेरि अतिरिक्त भार थप्ने गरी बढुवा र तपाईँहरूलाई फेरि भत्ता चाहियो है।
अब हेर्नुहोस्, कर्मचारीहरूको बढुवा यो कसैले रोकेर रोकिने विषय होइन। निजामती सेवा ऐन र नियमावलीले यो प्रष्ट रूपमा लेखेको छ, यो कुराकानी अगाडि बढिहाल्छ होइन।
बार्गेनिङ गरेर, सुन्नुहोस् त, बार्गेनिङ गरेर बढुवा खाने,
दोस्रो कुरा हरेक कुरा होइन, यस्तो छ, हामीले चाहिँ बढुवा खाने भनेर अघि अघि स्वतःको शब्द निकाल्नुभयो, यो बढुवा भन्ने कुरा स्वतः हुँदैन। यो तपाईँहरूले यो शब्दै तपाईँहरूले यो चयन गरेको जुन छ नि, यसलाई चाहिँ तपाईँहरूले हटाउनु जरुरी छ।
दबाब दिएर धम्की दिएर होइन, बार्गेनिङ गरेर बढुवा खाइन्छ होइन त।
सुन्नु न, अब यसमा यस्तो छ, तपाईँको 95% भन्दा बढी अङ्क ल्याएको कर्मचारी, माथिल्लो शैक्षिक योग्यता भएको कर्मचारी, कार्य सम्पादन ठिक गरेको कर्मचारी, बढुवाका लागि समय भएको कर्मचारीलाई स्वतः कर्मचारी भन्न मिल्दैन।
यहाँ पुग्यौँ हामी। मलाई त्यो कागजी कुरा धेरै भन्नु परेन। हस् हस् हस्, ल डाक्टर साहब कहाँ आउँछु?
त्यसो भएको हुनाले हामी फेरि पनि हाम्रो डिमान्डहरूलाई अगाडि सार्छौँ र एउटा कुराको तथ्याङ्क राख्छु मैले। जस्तो तपाईँले यहाँ चाहिँ अहिले प्रदेश सभाको सन्दर्भमा जोड्नुभयो, जुन हेटौडाको मात्रै भनिरहनु भएको छ, एउटा पेसमेकर लगाएको कर्मचारी 7 नम्बर प्रदेशमा खटिया छ, जान सक्छ सक्दैन भन्ने कुराको त्यो संवेदनशीलता हेर्नुपर्छ पर्दैन कर्मचारीको सन्दर्भमा।
एउटा उदाहरण दिए, प्रतिनिधि उदाहरण। ल म आउँछु। डाक्टर साहब, दुई छाक खाना नपुग्ने तलब थापेर पनि राष्ट्रको सेवा गर्ने कर्मचारी ती सबैको सम्मान छ, हाम्रो दर्शकहरू पनि सम्मान छ, हाम्रो पनि सम्मान छ। तर हेर्नुहोस् न, यसो हेर्ने हो भने सरकारी ढुकुटी दोहन गरेर अलिकता उच्च तहका सहसचिवभन्दा माथिका कर्मचारीहरूको गाडी हेर्ने हो भने करोडौँ पर्ने जापानिज गाडीमा उभिनुपर्छ। इन्डियातिरबाट आउने त्यो स्कोर्पियो हुन्छ नि, त्यो त चढ्नुहुन्न उहाँहरू। एउटा सामान्य मिटिङ गर्नु पनि तारे होटल चाहिन्छ। यो देशको जनता, अति गरिब मध्ये गरिब जनताको करबाट पाई पाई उठाएर राज्यको ढुकुटीमा गएको पैसाको यो हिसाबको दोहन भइराखेको छ। मलाई क्षमा गर्नु होला, तर वास्तविकता त्यो हो।
ठिक हो सुशीलजी, वास्तवमा तपाईँले राम्रो सुरुवात गर्नुभयो। यो करदाताबाट मैले पेन्सन खाने पनि त्यही करदाताको पैसाबाट खान्छु, मलाई पनि राज्यले पेन्सन दिइरहेछ। त्यसैले त्यो हामी सबैले मनन गर्नुपर्ने कुरा यहाँले उठाइरहनु भएको छ। र अब यहाँ कुरा के उठ्यो भन्दाखेरि त्यसमा त्यो सुधार त्यही सहसचिव सचिवबाट खोजौँ कि त्यो सुझाव तिनीहरूलाई
यी नेताजीहरूबाट खोजौँ न,
काम लगाउने राजनीतिक नेतृत्वबाट। मलाई लाग्छ यहाँ राजनीतिक नेतृत्व दहरोसँग उभिनुपर्छ।
राजनीतिक नेतृत्वको मात्रै कुरा होइन भने यो सत्ता त उहाँहरूको हातमा पनि छ, पुण्यजीहरूको हातमा पनि छ क्या। यो राजनीतिक सत्ताको मात्रै कुरा नगरौँ न, कर्मचारी सङ्गठनको सत्ता कति कम्ती सानो छ होइन पुण्यजी?
होइन, अब हामी त काम गर्दा विश्वास गरे साथीहरूले, त्यो त हाम्रो शक्ति हुन्छ नि त।
ठिकै छ।
विश्वास गर्यो कसैले, हामीलाई चाहिँ सहमति समर्थन गर्यो भने त्यो शक्ति आर्जन गर्नु कुनै बेसी कुरा हो र भनेको।
शक्तिको दुरुपयोग चाहिँ किन गरे भन्ने मेरो जिज्ञासा। त्यसको दुरुपयोग नेपाली जनताको पक्षमा सदुपयोग गरे भए त हुन्थ्यो, दुरुपयोग किन भयो?
सुन्नुहोस्, म फेरि पनि अनुरोध गर्न चाहन्छु, दुरुपयोग गर्ने कुराहरू बेठिक छ, भ्रष्टाचार गर्ने कुराहरू बेठिक छ। त्यो जसले गर्छ त्यसमाथि कारवाही गर्नुपर्छ, त्यो दण्ड लगाएर कारवाही गर्नुपर्छ, त्यसलाई चाहिँ त्यो ऐन नियमले भएका जे जे प्रावधानहरू छ त्यो लगाएर कारवाही गरे हुन्छ। यसमा म आधिकारिक ट्रेड युनियनको अहिलेको अध्यक्षको जिम्मेवारीको नाताले पनि तपाईँको यो लोकप्रिय टेलिभिजन मार्फत पनि भन्न चाहन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु।
तपाईँ भन्दै हुनुहुन्छ एकैछिन पुण्यजी, तपाईँ के भन्दै हुनुहुन्छ?
अघि तपाईँले भने जस्तो हो,
गरे हुन्छ भन्ने शब्द त तपाईँको जुन छ नि, गर्नुपर्छ भन्नुहुन्न क्या। यो काम चाहिँ गरे हुन्छ।
होइन, गर्नुपर्छ भनेको र गरिनुपर्छ भने अर्थ छ यहाँ। फेरि सुन्नुहोस् है, हामी ट्रेड युनियनहरूलाई त्यो अधिकार हुँदैन जुन अधिकार चाहिँ त्यो सम्बन्धित पदाधिकारीहरूलाई त्यो जिम्मेवारी हुन्छ। ऐन नियम कानुन कसैले पालना गरेन भने त्यस बापत कसले कारवाही गर्ने भन्नेको जिम्मेवारी त्यो पदाधिकारीलाई हुन्छ। मेरो त हुन्न त्यो त।
ल
मैले अप्ठ्यारो गरेँ, मैले काहीँ काम बिगारेँ भने त मलाई कारवाही गरे हुन्छ नि त। यो कुरामा म सहमत छु। मलाई कारवाही नगर्ने अनि त्यतिकै छोडियो भने त अनि त्यो मान्छे अप्ठ्यारोमा हिँड्छ हिँड्दैन
गरी हेर्न कारवाही भने हो नि त। तपाईँहरूले भने त सक्छस् भने कारवाही गरी हेर भने हो नि त।
होइन। यसो भयो अब
हामी कसरी ठप्प पार्छौँ, कसरी हडताल गर्छौँ, कसरी बन्द गर्छौँ, कसरी धम्की दिन्छौँ सचिवलाई र अथवा मन्त्रीलाई पनि कालो मोसो दलले यदि आफ्नो पार्टीको छैन भने कसरी धम्की दिन्छौँ भन्ने कुरो त तपाईँहरूले गरेको अहिलेसम्मको अभ्यास हो नि त।
होइन, यस्तो भयो। अब यो चाहिँ होइन, यस्तो छ। यसमा चाहिँ यो ट्रेड युनियनका को को मान्छेले त्यस्तो खालको क्रियाकलापहरू गर्छ, त्यो क्रियाकलाप राम्रो होइन।
म व्यक्तिगततिर गइन, प्रवृत्तिगत कुरा गरिरहेको छु म।
फेरि पनि म दोहोऱ्याउन चाहन्छु र त्यही त मैले भने, जो साथीहरूको कसैको त्यस्तो स्वभावले त्यो ढङ्गको कामहरू गर्यो त्यो बेठिक काम छ, त्यसमाथि कारबाही नगर्ने त्यो दोषीको भागीदार छ, त्यो पदाधिकारीले काम पनि गर्न सकेको छैन भन्ने मलाई लाग्छ।
हस् हस्, रोक्छु म, खतिवडाजी कहाँ आउँछु।
त्यो अनुसारको कामलाई अगाडि बढाउनु पर्यो।
खतिवडाजी, यो उदेक लाग्दो काम गरिरहेछ क्या सरकारले पनि, होइन? कर्मचारीलाई चाहिने तलब भत्ता त दिएकै हो नि। यदि मैले भनेको ठाउँमा गइनस् भने कारवाही गर्छु भन्ने होइन कि गइनस् भने गोल्डन ह्यान्डसेक दिन्छु भन्छ क्या ऊ, होइन?
यो चाहिँ योभन्दा निर्गतिलो काम जुन अहिले भिआरएस आएको छ, मेरो स्पष्ट, मलाई कसैसँग केही, म विशुद्ध धरातलीय यथार्थमा के भन्छु भने यस्तो गरिब मुलुकमा 3 जना सचिवहरू जो 58 वर्ष पुग्न लागेका छन्, तिनीहरू पनि 7 वर्षे एकमुष्ट पेन्सनको लोभमा एकातिर उनीहरूलाई पनि निवेदन हाल्न दिने र करिब करिब 4000 कर्मचारीले चाहिँ अवकाश लिँदा सुरुमा धन्न हालिदिएनन्।
लोभमा
अहिले योभन्दा अगाडिको सरकारले गरेका गैर जिम्मेवार कामले यो मुलुकको वित्तीय व्यवस्थापनमा
करिब 50 अर्बको भार थपिँदैछ।
होइन, त्यो त यसको मात्रै सुशीलजी, योभन्दा अगाडि गरेका अन्य गैर जिम्मेवार काम र यो कामले, त्यसकारण अघि तपाईँले जुन भन्नुभयो अस्टिरिटी मेजर्स यो मुलुकको लागि आवश्यक छ र हामी कर्मचारीले यसलाई पनि सामान्यकरण चाहिँ नगरिदिनु होला।
हो हो त, त्यो यतिखेरै फेरि कर्मचारीहरू श्रेणी वृद्धि, बढुवा र अतिरिक्त भत्ता मागिरहेछन्।
होइन, अनि यो अहिले गर्ने बेला पनि होइन। र जहाँसम्म अघि गाडीको कुरा गर्नुभयो, एउटै क्याबिनेट डिसिजनले गर्न सक्छ। त्यो के गर्न सक्छ भने पोलिटिकल will भनेको क्याबिनेट डिसिजन हो।
तर सचिव, पूर्व सचिवजी हुनुहुन्छ, मैले त अहिलेका सचिवको भन्दा कमजोर गाडी फेरि मन्त्रीहरूले चढिरहनु भएको छ, मन्त्रीको भन्दा राम्रो राम्रो गाडी सचिवजीहरू चढ्नुहुन्छ, उपसचिवजीहरू चढ्नुहुन्छ। के गरे त त्यो?
यो गरे के भने यो
देश लुटिए होइन, जसले सक्छ त्यसले लुट्ने रहेछ मुलुक।
हो, यो के भने यो राज्य संरक्षित भ्रष्टाचारलाई क्लिप्टोक्रेसी भन्छ। यो लुटतन्त्र एक प्रकारको होरिजेन्टल र भर्टिकल भनेर अस्ति लोहनीजीले भने जस्तै नीति बनाए लुटिदियो।
ल, कार्यक्रमको निकै अन्त्यतिर आइसकेको छ। पुण्यजी, हेर्दा लाज हुन्छ क्या है, गनाउने कोठामा बसेको भित्र बसेको मान्छेलाई गनाउँदैन, बाहिरबाट भित्र छिरेकोलाई पनि गनाउँछ कि।
बाहिरबाट हेर्दा कर्मचारी तन्त्र म सबैलाई दोष लगाइराखेको छैन, यति हदसम्मको निकृष्ट र घिनौना कामहरू त्यहाँ भइराखेका छन् कि प्रत्येक सेवाग्राहीसँग पैसो नलिकन हतपत काम हुँदैन। मैले फेरि इमान्दार कर्मचारीलाई आरोप लगाइराखेको छैन। त्यहाँभित्रको 20% पिसीको कुरो त सबैलाई थाहा छ होइन, हरेक काममा 20% पिसी कर्मचारीहरूलाई चाहिन्छ, त्यो तलदेखि माथिसम्म जान्छ। यस्ता खालका कतिवटा उदाहरण दिउँ म। यो नेपाललाई लुट्नको लागि केही कर्मचारीहरूले कतिसम्म गरेका छन् भन्ने कुराको उदाहरण यहाँ पूर्व सचिवज्यू भनिरहनु भएको छ, उहाँ भनिरहनु भएको छ। तपाईँ छोप्ने प्रयास नगर्नुहोस्, यसको अन्त्यको लागि तपाईँहरू जस्तो कर्मचारी सङ्गठनका नेताजीहरू के गर्नुहुन्छ?
सुन्नुहोस् न, यसको चाहिँ यो मैले छोप्नै पर्छ भन्ने मलाई लाग्दैन, मैले छोपेर यो छोपिन्छ भन्ने पनि लाग्दैन मलाई। यत्रो चाहिँ समाज खुल्ला छ, पारदर्शी छ होइन।
ल होइन, कार्यक्रमको अन्त्यमा छ, अब गर्ने के त्यो भन्नुहोस् क्या।
अब सुन्नुहोस् न, होइन म एकदम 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 यहाँ
तपाईँको मलाई आदर्श वक्तव्यहरू चाहिएन।
होइन, म बिट मारेर भनिदिन्थेँ।
कुरा छ, कुरा एकदमै छ यहाँ।
हस्,
यो पोलिटिकल्ली कमिटमेन्ट सुरुवात गर्नुपर्छ। यो जुन
राजनीति तपाईँहरू गरिरहनु भएको छ भने यो देशमा
माथिबाट सुरुवाती गर्ने जुन यो भ्रष्टाचारको नेटवर्क छ नि जालो, तपाईँले अलि अस्ति पनि एउटा चाहिँ कुन एउटा ट्रान्सपरेन्सी इन्टरनेसनल के केले यो एउटा कुरा बाहिर ल्याइराखेको छ होइन।
पुण्यजी यसो गरौँ न, कार्यक्रमको अन्त्यमा छौँ, यो कर्मचारी सङ्गठन ट्रेड युनियन चाहिँदैन, खारेज गरिदिउँ हुन्छ?
एकदम यसमा चाहिँ तपाईँले मैले यो खारेज गर्ने कुराहरूमा म सहमत छैन, किनभने ट्रेड युनियनहरू आवश्यकता छन्।
सत्ता हो नि त यो, कहाँ खारेज गर्ने?
ट्रेड युनियन भनेको तपाईँको चाहिँ यो चाहिँ इन्टरनेसनल लेबर अर्गनाइजेसनबाट प्राप्त गरेको अधिकार हो, हाम्रो नेपालको संविधान 2073 अनुसार प्राप्त गरेको अधिकार हो होइन।
एउटै बनाऊ न त, एउटै बनाऊ, एउटै बनाऊ ल, एउटा बनाऊ, पार्टीको झोला नबोकौँ।
अहिले एउटा त बनिसक्यो त, एउटा बनिसक्यो, आधिकारिक ट्रेड युनियन भन्ने बनिसक्यो, त्यसैले हो काम गर्ने भनेको।
हस् ल डाक्टर साहब, ल गर्ने के? अन्त्यमा छौँ, अन्त्यमा निकै छोटो समय छ, भन्नुहोस्।
हो, यहाँले भ्रष्टाचारको धेरै कुरा उठाउनुभयो। वास्तवमा त्यो चाहिँ 1 2 3 गरेर हामीले एक्सनमा जानु पर्यो। त्यो भनेको के भने कर्मचारीको जिम्मा के हो प्रष्टसँग तोकिनु पर्यो। जिम्माको अस्पष्टता छ, छैन, जिम्माको अस्पष्टता छ, एक्लै अर्कोलाई देखाएर पन्छिने खेलहरू छ, हो, लुपहोल्सहरू खोजिएको छ, हो, ती लुपहोल्सहरूलाई चाहिँ टाल्नु पर्यो पहिला, त्यसपछि त्यसलाई जवाफदेही बनाउनु पर्यो र जवाफदेही बनाउने जति पनि संरचनाहरू छन्, संगठनहरू छन्, तिनलाई प्रभावकारी हिसाबले अगाडि बढाउनु पर्यो।
तोकिया छ नि, अस्पष्टताका लुप होल्सहरू खोजिएका छन् उनीहरू।
र यो सबै कुरा गर्नलाई कर्मचारीको तहबाट सोल्युसन खोज्ने एउटा होला, तर राजनीतिक नेतृत्वले नै यसमा दह्रो गरी उभिनुपर्छ।
ल म यहाँ आउँछु खतिवडाजी, तपाईँबाट कार्यक्रमको बिट मार्छु, ल भन्नुहोस् त।
बिट मार्ने हुँदाखेरि मैले सुशासन सम्बन्धी जुन अहिले कार्यदल गठन गरेको छ त्यसले के कुरामा ध्यान दिनु पर्यो भने तेङ सियापिङले 1978 भने जस्तै बिरालो कालो भए पनि सेतो भए पनि त्यसले मुसा मार्नुपर्छ, कर्मचारीले काम गर्नुपर्छ। प्रधानमन्त्री कार्यालयको संगठनको पुनर्संरचना गर्दै निर्मम ढंगले भ्रष्टाचारमा प्रहार गर्नलाई दलीय संरक्षण दिने मन्त्री मन्त्री हुनु भएन र त्यस्तो गर्ने उसलाई जनताले थाहा पाउने गरी कारवाही गर्नु पर्यो कर्मचारीलाई। त्यो गर्ने आँट गर्नका लागि खडा गरिएका संस्थाहरू दलीय अंशबण्डमा विभाजन हुनु भएन। यसमा जुडिसियल एक्टिभिजमको पनि जरुरत छ, पोलिटिकल डिटर्मिनेसनको पनि जरुरत छ। र बिट मार्ने क्रममा म के भन्छु भने चाणक्यले भने जस्तै पानीमा डुबेको माछाले कति पानी खायो भनेर जसरी अन्दाज हुँदैन, त्यसै गरी यातायात मालपोत जस्ता जनसम्पर्क कार्यालयका कर्मचारीले के गर्छन् भन्ने कुरा न तपाईँले थाहा पाउनुहुन्छ न मैले थाहा पाउँछु। अलिअलि भोगेको छौँ हामी, सचिवहरू पनि ABCD ग्रेडमा बाँडिएका छौँ। भ्रष्टाचारको नियन्त्रणको लागि
कर्मचारीहरूको दायित्व कति? प्रश्न थपियो।
कर्मचारीहरूको दायित्व बढीमा 60।
60% धेरै हो रहेछ। ल
त्यो भनेको के भने इथिक्स र इन्टिग्रिटीको कुरालाई जो अप्रिस्य हुन्छ, तर राजनीतिक नेता, अब मैले बिट मारे, मैले मात्रै समय लिने कुरो भएन, एउटा संस्कृतको श्लोकबाट बिट मार्छु, त्यसलाई नेपालीमा रूपान्तरण गर्ने।
हुन्छ, हस्, हुन्छ, छोटो छिट्टो भन्नु पर्यो।
गङ्गोत्री सफा नभइकन दोभान र त्रिवेणीमा सफा पानी नपाइने भएको हुनाले सचिव सफा भयो भने सहसचिव खराब हुँदैन।
ल,
मैले मारिदिएँ बिट,
तर अब यहाँ राजनीतिको कुरा गर्दाखेरि कर्मचारीहरू नै राजनीतिमै संलग्न छन्।
मैले राजनीति गरिनँ
अब राजनीतिक नेतृत्व र कर्मचारीको नेतृत्व, कर्मचारी कर्मचारी तन्त्र छुट्याउने गाह्रो भइराखेको छ। जे भए पनि राष्ट्रसेवक कर्मचारीलाई नेपाली जनता सेवाग्राहीले सम्मान गर्न सकुन्, स्यालुट गर्न सकुन्, त्यो खालको
हो।
एकदम
वातावरण र व्यावसायिकता समृद्धिको लागि तपाईँहरू जस्तो व्यक्तित्वको पनि योगदान छ। त्यो पुरा गर्नुहोस् हाम्रो शुभेच्छा। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद।
ल सुशीलजी, अब केही कुरा राख्ने मौका दिनुभयो, बिट मार्ने मौका पनि
धन्यवाद।
हस्
दिनुभयो। एउटा लिडिङ एडमिनिस्ट्रेटिभ प्र्याक्टिसनरको हैसियतले र एउटा सिनियर सिटिजनको हैसियतले तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ सामान्य प्रशासन मन्त्रालयका पूर्व सचिव धरणीधर खतिवडा, त्यसैगरी निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका अध्यक्ष पुण्य ढकाल र स्थानीय तह पुनर्संरचना आयोगका पूर्व अध्यक्ष एवं पूर्व सचिव डाक्टर बालानन्द पौडेलसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्, नमस्कार।